सुदूरपश्चिम प्रदेशले अब राष्ट्रिय स्तरको महिला लिग जो एन्फाले गर्दैछ काठमाडौँमा, सायद 16 गतेबाट सुरु हुँदैछ। त्यो प्रतियोगिताको लागि टिम छनौट गरेको छ र त्योभन्दा अगाडि केही यो क्वालिफायर राउन्डमा भएका खेलाडीहरूले जो सुर्खेतमा क्वालिफायर भएको थियो त्यसमा क्वालिफाइड टिमका सदस्यहरूले चाहिँ यो हामीलाई चाहिँ सिलेक्सनबाट बाहिर राखियो, हाम्रो असन्तुष्टि छ, हामी सहभागी हुन पाउनुपर्छ भनेर पनि एक किसिमको कुरा आएको छ।
हजुर,
खासमै भएको के हो, अलिकति मलाई यहाँबाट सुरु गरौँ न।
धन्यवाद। यसमा खासै भएको भन्ने कुरा चाहिँ अब धेरै लामो कुरा गरेन। अब त्यो अघि तपाईँहरूले जुन बच्चाहरूसँग अघि इन्टरभ्यू लिनुभयो र कोही जुन क्वेसन गर्दै हुनुहुन्छ त्यो के भयो भने चाहिँ अस्ति यो बी लाइसेन्स गरेको कोच कम्पलसरी छ हाम्रो यो फुटबलको लागि र हामीसँग बी लाइसेन्स गरेको कोच थिएन। त्यो बी लाइसेन्स गरेको कोच नभएपछि हामीले काठमाडौँबाट एकजना कोचलाई यहाँ दिपेश योन्जन लामालाई हाम्रो राघव कार्कीको संयोजकतामै उहाँले भनेको उसमा हामीले मान्छे पठायौँ। मान्छे पठाएपछि उहाँलाई चाहिँ 18 जनाको नाम फ्ल्यास गर भन्ने कुरा भएर रहेछ। म थिएन त्यति बेला, म अहिले काठमाडौँमै थिएँ हिजो अस्तिसम्म, किनभने हाम्रो एन्फाको बैठक चलिरहेको थियो, त्यो मिटिङमा थिएँ र यहाँ आएपछि उहाँलाई चाहिँ अहिले दे नभने चाहिँ भन्ने कुरा धेरै कुरा भएर रहेछ। अब त्यो मैले नदेखेको कुरा धेरै बोल्नु हुँदैन र भइसकेपछि अनि जसरी पनि आउनु पऱ्यो। म मिटिङ एक दिनको मिटिङ सिद्ध्याएपछि दोस्रो उसमा दिएँ, म फर्किहालेँ। फर्किएपछि हिजो बिहानको कुरा हो, अस्ति बेलुका म फर्केँ। हिजो बिहान म जुन ठाउँमा यिनीहरू ट्रेनिङ गर्छ त्यो ट्रेनिङमा त्यो ठाउँमा गएँ र मैले त्यहाँको हाम्रो पुरानो जुन 22 जना प्लेयर जुनले सुर्खेत खेलेको थियो उहाँहरूलाई चाहिँ उहाँ क्याप्टनलाई बोलाएर यहाँ आउनुहोस् एकछिन के छ भनेर मैले क्याप्टनलाई बोलाएपछि ऊ क्याप्टनले के भन्यो भने जे कुरा गर्ने हामी टिममै कुरा गर्छु। एउटा अलि अलि अनुशासनहीन जस्तो पनि लाग्यो आफूलाई पनि। म प्रदेशको अध्यक्ष, मैले बोलाइसकेपछि हजुर के हो भनेर सोध्न आउनुपर्ने ठाउँमा हामी जे जे कुरा गर्छौँ हामीसँगै आउनु पऱ्यो भन्ने कुरा गर्नुभयो। अनि मैले कुरा अब सबै आउने भए सबै कुरा एकैचोटि गर्ने भने के गर्ने त भन्दाखेरि अनि के कारणले तिमीहरू अहिले खेल्दैनौ, यो गर्छौ ऊ गर्छौ भन्दाखेरि हामीलाई यो म्यानेजमेन्ट भन्यो भने आज आएर कोचले आज आएर कोच हुन्छ, अहिलेसम्म हामीलाई यतिजनाले खेला के फरक परेन। मैले कोच त खेलाडीको लागि त कोच नयाँ नयाँ बदलिँदै गए पो तिमीहरू नयाँ एक्सपिरियन्स हो तिमीहरू। अनि एकैचोटि आएर हामी अस्ति जित्ने बेलासम्म हामी खेले केही भएन, आज चाहिँ हामी नजित्ने भयौँ भन्ने कुरा उनीहरूले गरे। त्यो गर्दाखेरि मैले भने नि त्यो कुरा छोड, अब तिमीहरू खेल्ने कि नखेल्ने, कोच त लाइसेन्स गरेको कोच चाहियो, मेन त टार्गेट जसले दिएछ त्यो मिट गर्नु पऱ्यो हामीले। अब एन्फाले नै हामीलाई बी लाइसेन्स गरेको कोच कम्पलसरी भन्दा भन्दै हामीले त सी गरेको डी गरेको लाइसेन्स नगरेको कोचलाई त भित्र उनीहरू इन्ट्री गरिदिन्न भनिसकेपछि उहाँहरूले चाहिँ होइन हामी यो म्यानेजमेन्टसँग खेल्दैन भन्यो। मैले किन के कारणले खेल्दैन भनेपछि एकछिनपछि उनीहरूले के भन्यो, अब एकछिन उनीहरूले ग्याप भएपछि उनीहरूले के भन्ला भने हामी खेल्यो भने ल हामीलाई म्यानेजमेन्ट चाहिएन, टिम कोच चाहिएन, हामीलाई पेबल हुनु पऱ्यो, स्केल हुनु पऱ्यो भन्यो। अनि के चाहियो त तिमीहरूलाई पेबल स्केल के दिन सक्छौँ हामीले? हामीलाई त एन्फाले जम्मा जे अहिले मैले तपाईँलाई भने जस्तै 7 लाख रुपियाँ हामीलाई दिएको छ। 7 लाखमा अब तिमीहरूलाई हामीले खाने बस्ने सुताउने त्यहाँ गएर ट्रिटमेन्टदेखि लिएर एन्फाले दिएको नियमभित्र मेडिकलदेखि लिएर सबै हामीले गर्नु, ड्रेस ट्र्याक सुट भनौँ न उहाँहरूलाई चाहिने सबै चिज हामीले व्यवस्था गर्छु भनेकै छु। र त्यसपछि पनि हामीले के गर्नुपर्छ हामी गर्छु भन्दाखेरि होइन हामीलाई पर हेड मसँग यो मोबाइलमा उहाँहरूले एउटा पठाएको छ त्यो पनि अहिले दिउँला, पर हेड हामीलाई 3000 रुपियाँ पर म्याच पैसा चाहियो भनेपछि उहाँहरूको मात्रै पैसा तिर्नलाई हामीलाई त 10 लाख रुपियाँ चाहिने भयो। एक महिना बस्नु छ काठमाडौँ, हामीलाई 7 लाख रुपियाँ एन्फाले दिएको छ। उहाँहरूको लागि हामीले अब कहाँ कहाँबाट स्रोत जुटाउने हो 10 लाख रुपियाँ, त्यो पनि लास्ट इन्डिङ आवरमा आएर गरेपछि हामीले त यति सक्दैन बाबु होइन, यो सक्दैन हामी कसरी गर्ने भन्दाखेरि होइन यो गरे हामी खेल्छौँ नभने खेल्दैन, कतिजना खेल्छौँ त्यसो भने यो पैसा नदिए कतिजना खेल्छौँ भन्दाखेरि हामी कोही पनि खेल्दैन भनेर एकजना लिडरले भनेपछि अब त्यो एउटा भन्छ नि कुनै पनि उसमा ग्रुपमा चाहिँ एकजनाले भनेपछि सबैजना हो हजुर भन्छ, आर्मीको जस्तै हामी खेल्दैन भनेर सबै जो जो नखेल्ने पछाडि जाऊ, जो खेल्ने अगाडि आऊ भन्दाखेरि हामी कोही पनि खेल्दैन भन्यो। त्यसरी त हामी पैसा दिएर खेलाउनु सक्दैन भन्ने मेरो आफ्नो भर्सन र मेरो टिमको पनि त्यही थियो भर्सन। हाम्रो प्रदेशकै सबैलाई सोद्धाखेरि होइन होइन कसरी दियो भने कसरी कहाँबाट आउने खोज पैसा, कसले दिने हामीलाई पैसा भन्ने कुरा आयो। नखोज्ने टाइम दियो, एकदम इमर्जेन्सीमा हाम्रो घाँटी समाते जस्तो भयो कि लास्ट आवरमा आएर भोलि खेलेन हामी खेलेन त को खेल्छ भने जस्तो उनीहरूले त्यो खालको नियम खोजेपछि मैले के भने नि होइन तिमीहरू आएन भने म अर्को 26 जना अर्को खोज्छु। म पनि प्रदेशको अध्यक्ष, कहाँ कहाँ खेलाडी छ मलाई पनि थाहा छ नि त। एक लटले खेलिसक्यो, एक आधा लट त अस्ति नै बाहिर थियो, त्यो लटलाई मैले के अरे त्यो लटलाई उतार्छु भन्दाखेरि ल उतारे उतार्नुहोस्, हामी त खेल्दै खेल्दैन। मैले अझै पनि तिमीहरू आउँछौ भने त्यो हिजो पनि मैले के उसमा भन्यो भने तपाईँहरू जो जो आउनुहुन्छ ल आउनुहोस्, तपाईँहरूलाई चाहिँ सेलेक्सन लड्नु पर्दैन, जो आएको छ तिनीहरूको डाइरेक्ट सेलेक्सन हुन्छ भन्दाखेरि हामी आउँदै आउँदैन भने आउनु पनि आएन। नआएपछि हामीले हिजो 18 जनाको नाम सिलेक्सन गरायो। 18 जनामा हामीले 10-20 जनाको नाम चाहिँ निकाले पनि 2 जना हामीले वैकल्पिकमा राखेका छौँ, प्लेइङमा 18 जना पर्ने अनि 12 जना अझै पनि हामीले ठाउँमा राखेको छु। जो प्लेयर त्यो भन्छ नि एउटा जन्जाल कसले सिकाएको त्यो जन्जालबाट निस्केर आउँछ नि त्यसलाई हामी अझै पनि चान्स दिन्छौँ। उनीहरूको भविष्यसँग खेल्न हामीलाई कुनै अधिकार पनि छैन, हामी खेल्दा पनि खेल्दैन।
यस स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Laxmi advertising and flex print, LN Chowk, Dhangadhi.
किनभने ए लेभल उहाँहरूले गरेर हामी बी लेभलमा अहिले जुन काठमाडौँ गइरहेको छौँ, त्यसपछि फेरि हामी बेस्ट फाइभमा पऱ्यो भने फेरि थर्ड राउन्ड पनि जान्छौँ हामी। अहिले त सेकेन्ड राउन्ड चलिरहेको छ, हामी थर्ड राउन्ड पनि जान्छौँ बेस्ट फाइभमा भएपछि। अनि बेस्ट फाइभको लागि पनि हामीले तयारी गर्नुपर्नेछ। र यस्तो एक दुईजना अराजक बच्चाले कसैले सिकाएर या कसैको अन्डरमा कुरा गर्छ भने त्यस्तो फोहोरहरू फाल्दाखेरि बेटर हुन्छ भनेर मैले चाहिँ यो नयाँ कदम चालेको हो। अब किनभने आज हिजो भर्खरै मैले ट्रेनिङ गर्दाखेरि जुन 79 जना बच्चाहरूले ट्रेनिङ गर्न आयो, सिलेक्सन लड्न आयो भनेपछि त यो बच्चा त अस्ति लुकेको रहेछ नि त। ओरिजिनल हामीले सिलेक्सन योभन्दा अगाडि गर्दाखेरि जम्मा 40 जना आएको थियो।
यो तपाईँले गर्नुभएको कदम कतिको रिस्क हुन्छ भोलिको दिनमा सुदूरपश्चिमको फुटबलको लागि?
यसलाई रिस्क भन्दा पनि मैले चाहिँ यसलाई चाहिँ आउँदो उसकोलाई राम्रो ऊ अपर्च्युनिटी हो कि बच्चा जुन अस्ति जुन बच्चाहरू खेल्न पाएको थिएन, खेलेन, यो कोच भएर म खेल्थेन, यो कोच भएर म आएन भन्ने जुन गुनासो थियो, त्यो हेर्दाखेरि त हिजोको बच्चाहरूको उत्साह देख्दाखेरि चाहिँ आहा हामीले गल्ती गरेर रहेछौँ, प्रदेशले त साँच्चै गल्ती गरेर रहेछ भन्ने कुरा मलाई हिजो महसुस भयो। मलाई यो रिस्क छैन, यो रिस्क अहिलेको रिस्क भोलिको लागि भविष्य राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, त्यो लागेको छ।
सुर्खेतमा जस्तो उहाँहरूले क्वालिफाई राउन्डमा त्यो 22 जनाको टिमले नै क्वालिफाई गराएर 7वटा प्रदेशलाई जितेर टप 3 भित्र परेर यो लिग खेल्दै हुन्छ हाम्रो प्रदेशको टिमले।
हजुर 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 हजुर।
त्यो टिमको एउटा पनि खेलाडी सहभागी नहुनुले त टिमको नतिजालाई त असर गर्छ नि। त्यो सहभागिताको लागि सहभागिता हुँदैन त्यस्तो लाग्दैन? लाग्दैन?
होइन, मैले अघि भने नि टिम नराम्रो होइन, टिम बच्चाहरूसँग हामीलाई कुनै पनि ऊ छैन, कुनै पनि बच्चाहरूलाई दोष दिने कुनै हामीलाई ऊ नै छैन। तर कुनै बच्चा एकजनाले कसैले भड्काएर सबै बच्चा भड्किन्छ, एकजनाले हाम फाल्यो भनेर सबै हाम फाल्छ भने के त्यसोलाई के गर्न सक्नुहुन्छ? मैले पनि अब एउटा के अरे पत्रकारज्यूलाई क्वेसन गरेँ, अब यो रुखबाट हाम फालेर चोट लाग्छ भने थाहा पाए एउटा हाम फालेपछि सबै हाम फाल्छ भने हामीले के गर्न सक्छौँ?
त्यसमा कप्तानको, तत्कालीन कप्तानको भूमिका रह्यो कि त्यो भित्रको जस्तो यहाँले भन्नुभएको प्रदेशको उपाध्यक्ष, महिला टिमको संयोजक उहाँको भूमिका हो त्यो?
महिला टिमको संयोजकलाई त म डाइरेक्टली उहाँले मसँग डाइरेक्टली केही पनि भन्नुभएको छैन, इन्डाइरेक्टली पछाडि कुरा गरेको मलाई पनि थाहा छैन, मैले नसुनेको कुरा नभएको कुरा गर्नुहुन्न। मैले चाहिँ महिला टिमको तत्कालीन क्याप्टन हाम्रो अञ्जली चन्द उसलाई चाहिँ बोलाएकै हो। उसलाई बोलाएर कुरा गर्दाखेरि के छ तिमीहरूको भन्दाखेरि, होइन अङ्कल यति बेला आएर तपाईँहरूलाई हाम्रो के अरे याद आयो खेलाडीको, अहिलेसम्म याद आएन, अब हामीले त सँगै बसेर उनीहरूसँग खेल्न घुम्न जाने त होइन जस्तो लाग्छ, हामीले त उनीहरूको म्यानेजमेन्ट मिलाइदिने, त्यो पनि हामी प्रदेश हो, जिल्लाबाट खेलेर आएको खेलाडीलाई हामीले केन्द्रमा पठाइदिने हो, राम्रो खेल्छ खेल्यो, त्यसपछि के अरे प्रदेशले केन्द्रले 3 महिनापछि गेम गरायो, 3 महिनासम्म उनीहरू आफ्नो उसमा लाग्यो। त्यसपछि जुन अहिले हाम्रो राघवेन्द्र कार्की संयोजक उहाँले चाहिँ एउटा क्याम्प राख्नुभयो रे है, फेरि हामीसँग कुनै सूचना होइन, कुनै उहाँले राख्नुभयो, झन् बेटर भयो, हामीले गर्नु काम कसैले गरिदियो झन् राम्रो भयो भने हामी पनि चुप लाएर बस्यो, राम्रो भइरहेछ भने उहाँहरूले अल स्टार भन्ने एउटा उसँग सम्झौता गरेर राख्नु भएको रहेछ। त हामीलाई त हामी राख्दैछु, तपाईँले पे गर्नुपर्छ पनि भन्नु भएन, हामीलाई त के भने हामीले गर्नुपर्ने काम कसैले गरिदियो भने झन् राम्रो भयो, त्यही टिम उसैले हेरिरहेको थियो, संयोजकले हेरिरहेको थियो भनेर बेटर भयो। अब कति खर्च आएपछि भोलि चाहिँ यसो यसो भयो भने सके दिनु होला दाइ, नसके नदिनु होला भन्ने योभन्दा अगाडि पनि उहाँले त्यस्तै कुरा गरेर त्यसरी राख्नु भएको थियो। अनि उहाँहरूले पछि त्यति बेला चाहिँ यति बसेको यति पैसा खर्च भनेर हामीलाई जुन बिल पठाउनु त्यो अनुसारको बिल भए हामीले गरिदिएको हो। योपालि पनि उहाँहरूले गरिरहेको थियो, अब टिम हेरिरहेको छ, हामीले बिचमा डिस्टर्ब गर्ने कुरा आएन भन्दाखेरि अस्ति पनि जुन के अरे सुर्खेतमा पनि बी नै लाइसेन्सिङ गरेको कोच माग्दाखेरि हामीले बी लाइसेन्स गरेको कोच यहाँबाट पठाउन खोज्दाखेरि हाम्रो के अरे संयोजकले दुःख हामी गर्ने दाइ, भोलि फल खाने बेला अरूले खाने भन्ने उहाँको एउटा शब्द त्यति बेला थियो। मैले ठिकै छ त, त्यस्तो हो भने बी लाइसेन्स गरेको एउटा कोच खोज राख भन्दाखेरि उहाँले एउटा चितवनको एकजना कोच, मलाई अहिलेसम्म नाम थाहा छैन, उहाँले मलाई कहिले हेलो भनेर पनि गर्नु भएन, म अध्यक्ष हो, मलाई म कोच हो सर हजुरको टिमको भनेर मलाई सम्पर्क पनि गर्नु भएन। त्यति बेला त्यस्तो गर्दा हामीलाई पनि दुःख लाग्छ, म आफ्नो टिमको कोच चिन्दैन। र त्यसपछि अहिलेको बेला पनि बी लाइसेन्स गरेको भने बी लाइसेन्स खोज नि त पहिला, मैले पनि उहाँहरूलाई तिमीहरू हुनै हुँदैन, कुनै म्यानेजमेन्ट चाहिँदैन भनेर भनेको होइन। हामीले ल भन्दाखेरि ऊ काठमाडौँ अस्ति म योपालि बिचमा हामी दुइटै काठमाडौँ थिएँ, ल के गर्ने राघव भनेर हामी दुईवटा सल्लाह गर्दाखेरि राघवले के भने होइन ठिक छ दाइ, दुईजना कोचको नाम दियो, दुईवटा कोचसँग हामी कुरा पनि गऱ्यौँ। अनि कोचसँग कुरा गर्दाखेरि हाम्रो अहिलेको यहाँ जो दिपेश योन्जन लामा आउनुभएको छ उहाँ ठिक छ दाइ, उहाँले यति यति कुरा गर्नुभएको छ भनेपछि ल डन ओके ठिक छ नि, तिमीलाई अप्ठ्यारो त पर्दैन भन्दा पर्दैन भनेपछि अनि यहाँ अब 16 गते हामी जानु गेम खेल्नु छ, 17 गते, 9 गते 8 गतेसम्म कोच आएको छैन। एक हप्ता त कोचले मान्छे चिन्न त लाग्छ, खेलाडी चिन्नु पर्यो भनेर भनेपछि अनि खै दिपु दाई आउनुहुन्न क्या हो भनेको खाइ गाईको कुरा मैले सुनेपछि मैले आफैले फोन गरेँ, किन नआएको भनेको त खै यार म भ्याउँदैन, मलाई छुट्टी दिँदैन होला भन्नलाई, छुट्टी हामी मागिदिन्छु भनेर हामीले कुरा गरिसकेपछि त्यसपछि उहाँ आउनुभयो। मैले टिकट काट्दै प्लेनको, ल एनी how आजै गएर तपाईँ 9 गते आएर 9 गते बेलुका 10 गते चाहिँ प्लेयरलाई एकछिन अब प्लेइङ 18को प्लेयर कस्तो छ त, अस्ति 3 महिना खेलेको र आज खेलेको त सेम हुँदैन, कस्तो छ ल हेर्नुहोस् भन्दाखेरि तपाईँ यो नाम लेख्नु, यो नाम लेख्नु, तपाईँ त यो टाइपको कोच हो भने जस्तो कुरा आयो भन्ने कुरा मैले सुनेँ है, फेरि म त अगाडि थिएन, सुनेको कुरा भन्नुपर्छ। मैले त्यस्तो कहाँ हुन्छ, कोच आएपछि त कोचले प्लेयर चिन्नुपर्छ, जाऊ। मलाई फोन आयो त्यसपछि हाम्रो संयोजकको, दाइ उहाँ दाइ आएर आज टिम नाम निकाल्दैन भने आज निकाल्दैन भने मैले आज आएछ भोलि निकाल्दैन नि त, के फरक पर्छ, यही शब्द बोलेको मैले होइन, यही शब्द बोलेँ, यही शब्द कुरा भयो। त्यसपछि कोचलाई पनि मैले ल भोलिसम्म त निकाल्दो यार, किनभने टाइम छोटो छ, मेडिकल गर्नुपर्छ, दुनियाँ छ, अनि खेलाडी त्यही हो, त्यही 26 खेल्ने हो भन्दाखेरि पनि अब त्यसपछि कसले त्यहाँ आगो लाग्यो, कसले त्यो के गर्यो त्यो मैले जान्दैन, तर खेल्न दिन्न, खेल्न आउन्न, हामी खेल्दैन भनेपछि हाम्रो अहिले त्यति बेला मैले कार्यवाहक उपाध्यक्ष खेम राउतलाई दिएर गएको थिएँ। उहाँ जाँदाखेरि होइन हामीलाई अहिले तपाईँहरूलाई याद आयो यो कसरी खेल्ने कसरी खेल्छ, हामी खेल्दैन, नखेले तपाईँहरू के गर्नुहुन्छ भन्ने टाइपको उसँग कुरा भएछ।
राघव कार्कीसँग हामीले कुराकानी गर्दै गर्दा उहाँले प्रतिक्रियामा के भन्नुभएको भने कोचले हामीसँग आएर मिसबिहेभ गर्यो, त्यस्तो खालको राम्रो व्यवहार गरिदिएन, हामीले कोचसँग चाहिँ परिचय गराउन खोजेका थियौँ, उहाँले आफ्नो आएर बिना खेलाडीको परिचय बिनै ट्रेनिङमा लगालग सुरु गरिहाल्नुभयो, एकदमै मलाई चाहिँ अन्डर एस्टिमेट गरे जस्तो व्यवहार गर्यो। त्यसपछि चाहिँ मसँग अलिकति भनापनि पनि भयो, त्यसपछि उहाँले अलिक फरक व्यवहार देखायो भन्ने कुरा गर्नुभएको थियो, त्यही प्रेसमा कुरा गर्नुभएको।
त्यो चाहिँ मेरो जानकारीभन्दा बाहिर कुरा हो, म थिएन। हेर्नुहोस्, म भएपछि मलाई त फेरि दुइटैले, मेरो संयोजक उसले पनि मलाई भनेन, उसले यस्तो मिसबिहेभ गर्यो पनि भनेन, र मलाई मैले जो कोच हामी सबै टिमले जुन नियुक्ति गऱ्यो अस्ति, उहाँले पनि मलाई यस्तो कुरा भयो पनि भनेन। म त गएँ यताउता कुरा गरेपछि म त साइड लगाएर बसेँ, किनभने म अरूले गेम खेलाइराख्दा म बिचमा बोल्ने कुरा भने म साइड लगाएर बसेँ, उनीहरूको कुरा सुनेँ। अनि हाम्रो उपाध्यक्षसँग त धेरै कुरा भयो अरे, अब के के भयो उनीहरूले पनि मलाई भनेको छैन त्यो कुराहरू, दाइ एकदम मिसबिहेभ गर्यो केटीहरूले भनेर मलाई चाहिँ के अरे उपाध्यक्षले भन्यो आएर अहिले भनेर अलिकति जोसिएर एग्रेसिभ हिसाबले। अब तपाईँले पनि भेट्नु होला, अब अञ्जली चन्दलाई त अब तपाईँसँग बोल्दाखेरि यो कसरी बोल्दै थियो त्यो पनि देख्नुभयो होला। अब खेलाडीमा हुनुपर्ने त्यो एउटा हुन्छ नि हामीसँग मानवता, एउटा खेलाडीसँग हुनुपर्ने त्यस्तो चाहिँ मैले अस्ति देखेन। त्यो खेलाडीलाई महिनाबाट ए राम्रो खेल्छ यसलाई हाल्नुपर्छ भनेर हामीले पनि भन्ने ठाउँमा भनेरै गरेको हो। प्लेयर पनि राम्रो, फेरि उसलाई म नराम्रो अझै पनि भन्दा नराम्रो प्लेयर हो, एकदम राम्रो प्लेयर हो। आजको डेटमा नेपाल टिमबाट पनि खेलिसकेको प्लेयर हो, बङ्गलादेश खेल्यो उसले, त्यति बेला खुट्टा अलिकति भएर यसको लिगामेन्ट भएर बिग्रिने बेलामा काठमाडौँ एन्फाले राख्दैन भन्दा किन राख्दैन भनेर हामी गणेश चन्द महिनाको गणेश चन्द अध्यक्ष हुनुहुन्छ र म प्रदेशको अध्यक्ष, हामी दुइटै मिलेर एन्फामा गएर किन हुँदैन यो बच्चालाई चोट लागेको त एन्फा खेल्ने बेला होइन भनेर हस्टेलमा राख्न लगाएर औषधि गरायो। अब त्यही बच्चा अहिले आएर मलाई के भन्छ नि हजुरले यस्तो गर्ने हजुरले उस्तो गर्ने भन्दाखेरि मलाई एकदम अरे बाबा के गरेँ हामीले।
प्रदेश अध्यक्षले उहाँले त के भन्दै हुनुहुन्छ भने प्रदेश अध्यक्षले हामीले सामान्य किसिमको माग राख्दाखेरि पनि अनुशासनहीन भनेर हामीलाई चाहिँ उहाँले संज्ञा दिनुभयो, हामीलाई दुःख लागेको छ भन्ने कुरा गर्नुभयो।
मैले अहिलेसम्म कुनै मिडियामा कुनै पत्रिकामा कुनै न्युजवालालाई पनि मैले अहिलेसम्म अनुशासनहीन भनेको छैन, अहिले तपाईँको अगाडि पनि भन्दै छैन। मलाई अलिकति उनीहरूको मिसबिहेभ चाहिँ मन परेन होइन, अनुशासनहीन त त्यो त मैले चाहे भने कारवाही गर्न सक्छु, किनभने मलाई ठाडो आएर उसले प्रश्न गर्ने ठाउँै छैन। उसले त आफ्नो कोचसँग गर्ने, उसको संयोजकसँग गर्ने, अध्यक्षसँग त उसको, हामी त टाढा माथि बसेर एउटा दाता हो हामी, मेरो हिसाबले हो भने म दाता हो, हामी संरक्षण मात्रै गर्ने हो। तपाईँ अध्यक्ष भएर मलाई खान नदिने भन्यो भने त म कसरी दिउँला, मेरो त उसको खेले बापत खाने हो। मेरो हिसाबले भन्ने भने ऊ खेले उसको आफ्नो पर्फर्मेन्स अनुसारको प्लेयरले ठाउँ पाउने हो, त्यही कुरा हो। अब उहाँहरूले कस्तो लिनुहुन्छ अझै पनि मैले तपाईँलाई के भने त्यो 22 जना मध्येमा हिजो हामीले सिलेक्सन गर्नै पर्ने, किन आज नाम पठाउनु जरुरी छ, 18 जना हामीले पठाइसके नाम होइन, अरू 12 जना प्लेयर त्यही सिलेक्सन भएको 20-22 जनामा 12 जना अझै पनि आउँछ भने म टिममा लैजान्छु।
उहाँहरूको त्यो लिडर ढिपी जस्तो हामीलाई 26 को 26 राख्नुपर्छ भन्ने त्यो माग कस्तो होला त? त्यसो भए तपाईँको एङ्गलबाट के छ त्यो कुरा?
त्यही त अब 22 जना प्लेयर हो होइन, अब 26 वटाले क्याम्प राख्यो, यस्तो क्याम्प त अरूले पनि राख्ला, अनि प्रदेशले त्यो कुरा भन्दै मान्दै जानुपर्छ भन्ने मलाई लाग्दैन। क्याम्पमा आधिकारिक हामीले साइन गरेर ल यो क्याम्प तपाईँ हामीले दिएको भनेर कुनै आधिकारिक छ भने त्यो सोधिदिनु पर्यो उहाँहरूलाई सोधेर, अनि ठिक यो गलत हो, दिनेश श्रेष्ठ जो प्रदेश अध्यक्ष झुटो बोल्दैछ गलत हो भनेर भन्नुभयो भने म जहाँ जे भन्नुहुन्छ जसरी भन्नुहुन्छ म माफी माग्न तयार छु। र मैले त उहाँलाई सबै जिम्मै दिएर ल गर्नुहोस् यार, कसरी हुन्छ यो, तपाईँले अस्ति गरेको नै राम्रो हो भनेर अस्ति हाम्रै बैठकमा पनि तपाईँले जुन 9 गतेदेखि यो के अरे एक महिना अगाडि 9 गतेदेखि उसमा राखेको छु दाइ भने एकदम राम्रो, यस्तै सहयोगी साथीहरू चाहिएको हामीले भनेर उहाँलाई धन्यवाद सहित मिटिङमा मैले के हाम्रो राघव कार्कीलाई तपाईँको के स्टार के उहाँको एउटा अल स्टारले तपाईँले गरेको धेरै राम्रो, तपाईँहरू जस्तै भयो भने त हाम्रो नेपालको खेलाडीहरू सबै राम्रो हुन्थ्यो, आहा यस्तो यस्तो राम्रो कदम उठाउने मान्छेलाई हामीले धन्यवाद भन्नै पर्छ भनेर मैले आफ्नो मिटिङमा नि भनेको थिएँ। र अहिले अब यो अहिलेको यो फुटबलले चाहिँ एउटा कुरा अलिकति के सिकायो भने आफूभन्दा धेरै विश्वास गरेर कसैलाई पनि छोडिदिनुहुन्न भन्ने चाहिँ योपालि मैले एउटा सबक सिकेको छु।
अन्त्यमा अब अझै धेरै कुरा लामो नगरौँ किनकि यहाँको पनि व्यस्तता छ।
हजुर हजुर हजुर
अब जस्तो मिलन बिन्दु के हुन्छ हुन त यहाँले भनिहाल्नुभयो, हाम्रो लागि 12 जनाको सिट अझै बाँकी छ।
हजुर हजुर
अब खेलाडीको उहाँले लामो समयदेखि प्रदेशबाट खेलिरहेको, प्रदेशकै लागि भनेर केही खेलाडी जो सिनियर खेलाडीहरू पनि प्रदेशकै लागि बसेका छन्, जुन विभिन्न डिभिजन लिग क्लबहरूसम्म जान सक्ने सम्भावना खेलाडी छन् हामीले यसो हेर्दै गर्दाखेरि अहिलेसम्म प्रदेशमा खेलिरहँदाखेरि उहाँहरूको भविष्यको कुरा पनि छ।
हजुर हो एकदम एकदम छ एकदम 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 एकदम
यो लिग भनेको त महिना दिनसम्म चल्ने लिगले भोलि हाम्रो 10औं राष्ट्रिय प्रतियोगितालाई पनि यसले प्रत्यक्ष रूपमा कहीँ न कहीँ असर गर्छ।
एकदमै असर गर्छ, असर गर्छ।
प्रदेशमा त्यति ठुलो एउटा फेस्टिभलको रूपमा रहने स्पोर्टको एउटा त्यसलाई पनि हामीले असर गर्छ कि भन्ने हो। यसमा तपाईँको र उहाँहरूले आफ्नो कुरा राख्नु भएको छ, त्यो कुरा तपाईँले सुन्नुहोला मिडियाबाट।
हजुर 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 हजुर।
अनि के हुन्छ मिलन बिन्दु अन्त्यमा त?
अब मिलन बिन्दुको कुरा गर्दाखेरि मैले भने नि हामीले दिने भनेको मौकै हो, बच्चाहरूलाई दिने मौका हो। त्यो मौकामा उनीहरूले त्यो अपर्च्युनिटी पाएको ठाउँमा एटेम्प गर्नु पऱ्यो। त्यो एटेम्प गर्न हामीले चान्स दिएकै हो होइन। हिजो पनि हामीले जतिजना छ तपाईँहरू आउनुहोस्, तपाईँको 22 जना 22 आयो भने हामी सिलेक्सन अर्को जुन 12 जना 30 जना हामीले मागेको, हामीलाई मागेको अर्को 12 मात्रै गरेर पनि हामी टिम ल्याइन्छौँ भनेको हो। हामी आउँदैन, हामी खेल्दै खेल्दैन, अब तपाईँहरू जे गर्नुहोस् भनेपछि मैले ठिक छ। अब भोलि हामीले काठमाडौँमा जुन नेसनल गेम छ त्यसमा हामीले भाग लिने कि नलिने, भाग त लिनु पऱ्यो। भाग त इन्ट्री गरिसकेपछि त भोलि त जुनै पनि प्लेयर लिएर जानु पऱ्यो, अपाङ्गै भए पनि बोकेर जानुपर्ने स्थिति, हामीले त सपाङ्गै पाछु भने नि मैले 19-20 को टिम हो, यिनीहरू भयो भने टिम जित्थ्यो होला, हाम्रो टिम 2-4 गोल खेल्ला हार्ला, तर टिम त पठाउनु पऱ्यो। पार्टिसिपेट गरेन भने त भोलि आफ्नै हाम्रो प्रदेशको बेइज्जत हुने भयो। र यो जाँदाखेरि खेल हो, हार जित हुन्छ। बाई the way त्योभन्दा राम्रो हाम्रो प्लेयरले खेल्यो भने त्यो हटाएको टिमले राम्रो गर्यो भनेर नाम आउने पनि हो।
यसमा जस्तो तिनवटा टिम जो सेलेक्सन भयो, कोशी, कर्णाली र सुदूरपश्चिम, यसमध्येमा उहाँहरूको भनाइ के छ भने अरू कुनै पनि प्रदेशमा तत्कालीन समयका जो खेलाडी थिए तिनै खेलाडी अहिलेको यो लिग खेल्न गइरहेछन्, हाम्रा लागि मात्र नयाँ सेलेक्सन किन भयो भन्ने कुरा गरिरहनु भएको छ।
हजुर हजुर। त्यो अब सिलेक्सन नै भनेर त होइन, अब त्यो कसरी बुझे उहाँले, मैले अघि पनि तपाईँलाई भनिसकेँ, उहाँहरूले छानेको 26 जना टप 18 निकाल्ने, त्यसपछि बचेको 8 जना फेरि निकाल्छु भनेर भनेको हामीले।
ए ओके,
अब किनभने हामीलाई एन्फाले आज 14 गते 18 जनाको नाम पठाउनु भनेको छ, त्यो नाम निकाल्ने कि ननिकाल्ने ल तपाईँहरू आफै भनिदिनुहोस्। त्यो नाम निकाल्नलाई अब त्यो 26 मध्येमा राम्रो प्लेयरको नाम पठाउनु पऱ्यो, त्यही पठाउनलाई हामीले ल को को खेल्छ कस्तो खेल्छ भनेर कोचले आएर 18 जनाको नाम लेख्न खोजेको हो। अनि 18 जनाको नाम उनीहरूले चाहिँ अब कोच भोलि मेरो आफ्नो एउटा दिमागले के भन्छ भनेपछि उनीहरूले खोजेको 18 मध्ये पर्दैन कि भन्ने हो कि भन्ने मलाई त्यो चाहिँ आफ्नो शङ्का लाग्यो क्या। जो छ नि हामी 18मा यो अब कोही नयाँ बच्चा त्योभन्दा राम्रो हुनसक्छ, त्यो 18 पऱ्यो त प्लेइङमा पर्दैन कि भन्ने उहाँहरूको अर्को सङ्कुचित एउटा दिमागले
हाम्रो ग्रुपभित्रकै पर्नुपर्छ 18 भित्र भन्ने हो उहाँहरूको
उहाँहरूलाई 26 हामीले 26बाट 18 तान्छु भनेको, हामीले 26बाटै 18 तान्छु, त्यसपछि 8 जना रिजर्भ पनि त्यही जाने हो। फेरि हामीले यो हिजो जुन गऱ्यो नि यो त उहाँहरूले खेल्दै नखेल्दै भने चाहिँ नयाँ त टिम निकाल्नु पऱ्यो, त्यो नयाँ टिम त्यसरी निकालेको। हाम्रो कुनै यसमा कुनै फर्दर प्लान पनि छैन। प्लान भए त एक हप्ता अगाडि 2 हप्ता अगाडि गर्थेँ, राम्रो टिम निकाल्थेँ, अझै राम्रो निकाल्थेँ। अनि विदेशी 4 जना पाउँछ भनेर हामीले विदेशी 4 जना कुरा गर्दाखेरि विदेशी टिमलाई तपाईँहरू पैसा दिने हामीलाई नदिने, अब तपाईँ आफै भन्नुहोस् विदेशी प्लेयर हामीसँग त्यति कसरी खेल्न आउँछ? त्यसको लागि पनि हामीले स्रोत जोड्ने हो, पाए पनि बोलाउने हो, नपाए पनि त हामी बोलाउँदैनौँ। हामीले प्रदेशको यो टिमहरूलाई सबैलाई हाम्रो खेलकुदलाई ल कसरी हेर्ने, हामीले जित्नुपर्छ सुदूरपश्चिम भएछ त भनेर डिमान्ड गरेको छु। के अरे नगरपालिकाहरूमा के सहयोग गर्नुहुन्छ, प्रपोजल हामीलाई के सहयोग गर्नु, यस्तै यति प्लेयरको लागि यति यति पैसा चाहिन्छ, अब यो तपाईँले दियो भने हामीले बच्चालाई बाँड्नलाई गर्न लागेको हो, त्यो हामीले आफूले राखेर अहिलेसम्म त्यो गर्ने भए त मलाई के थियो र यो फुटबलमा आएर यो बच्चाको लागि झगडा गर्नु पऱ्यो के थियो र, थिएन नि।
प्रपोजल।
अब त्यति हो कुरा। अब उहाँहरूले के हिसाबले लिनुभयो, प्रदेश अध्यक्षले आएर हामीलाई अट्याक गर्यो ऊ गर्यो भन्नुहुन्छ नि, त्यसको लागि त मैले उहाँहरूलाई धन्यवाद भन्दा अरू केही पनि भन्न सक्दैन। मैले उहाँहरूलाई अहिलेसम्म दोष पनि दिएको छैन। प्लेयरहरूलाई अझ पनि के भन्छु भने अब अघि तपाईँले संयोजकले यो भन्नुभयो ऊ भन्नुभयो भने अब्स्ट्याकल मैले कसैलाई पनि गरेँ होइन। अब्स्ट्याकल गर्ने भए त म अस्ति गर्थेँ, आज किन आएर गर्थेँ।
खेल्नै बेलामा खै त यार खेले कोच बिना कोचको त हुँदैन भनेर त्यति बेला गर्थेँ। कहाँ ट्रेनिङ गराइरहेको छ पनि सोधेको छैन मैले, किनभने अब्स्ट्याकल त्यसलाई भन्छ कहाँ ट्रेनिङ गराइस्, किन गराइस्, यो ठाउँमा किन गराएनस्, के खुवाछस् भनेर सोध्थेँ नि म त। उसले गरेको छ, ठिक छ, राम्रो गरिरहेको छ, योभन्दा अगाडि रिजल्ट दिएको हो, त्यही राघवेन्द्र कार्कीले रिजल्ट दिएको हो, त्यो हामी मान्छौँ, गरेको कुरालाई गरेको भन्नुपर्छ। र अहिले आएर काठमाडौँमा हामी दुइटा बस्दाखेरि त्यो उसले यही कुरा गरेको, दाइ मलाई पत्याउनुहोस्, ल पत्याए गर भने गर भन्दाखेरि एकजना कोचको लागि यति ठुलो इस्यु भएपछि त त्यसपछि मैले बोल्ने कि नबोल्ने, ल तपाईँहरू आफै भन्नुहोस्, यसमा अब तपाईँहरूको भनाइ मेरोभन्दा बाहिर छ भने त्यो कुरालाई म पनि स्वीकार्न तयार छु।
अनि सर उहाँहरूको एउटा भनाइ के छ भनेपछि त्यो नयाँ टिमसँग हामी फेरि खेल्न चाहन्छौँ र त्यो टिमसँग यदि हामीले हार्यो भने हामी जान्नौँ, हामी सहर्ष स्वीकार गर्छौँ भनेर।
हस्,
अब समय छैन हेर्नुहोस् होइन, 17 गते गेम छ, 17 गते गेम छ। आज आएर उहाँ आज योभन्दा राम्रो टिम आउला, म खेल्दैन भन्ला, यो यिनीहरूले जित्दियो भने यो चारजनाभन्दा राम्रो म थिएँ भन्ला, त्यो कुरा हामी गर्न सक्दैन। त्यही पनि अघि पनि मैले त्यो उहाँहरूको टिम होइन, उहाँहरूले टिम खेल्ने होइन नि, हाम्रो टिम खेल्ने हो, हामी सुदूरपश्चिमलाई खेल्ने हो, उहाँहरूले खेल्ने हो भने अहिले उहाँको 18जना बलियो छ भनेर अहिलेको आएको नयाँ बच्चासँग खेलेर जित्छु अनि केन्द्रमा जित्छ त तिनीहरूले।
सुदूरपश्चिम
आज यो बच्चासँग च्यालेन्ज गर्नेले त्यो टिमसँग जित्ने आँट गर्छ? मलाई लाग्दैन त्यो आँट गर्छ। बरु यो हाम्रो बच्चालाई चान्स दियो भने यो अहिले सिलेक्सन गरेको बच्चाले योपालि नजित्ला, नेक्स्ट टाइम उनीहरूभन्दा बलियो भएर किन देखाउँछ भने यिनीहरूलाई श्री अहिलेको उसमा म भन्छु भने बच्चाहरूलाई श्री लेखेर आएको हो कि खेल्नै नपाउने टिम आएर यो टिमले छोडेपछि एकैचोटि नेसनल खेल्न पाउनु लाग्छ।
अब उनीहरूले के भन्नुभएको छ भने हामी अनुबन्धित छौँ प्रदेशको टिममा, यो टिमबाट कि त हामीलाई निकालिदिनु पर्यो, हामीलाई त्यो निकालिदिएपछि सजिलो हुन्थ्यो, हामी पनि केही अरू गर्न सक्छौँ भन्नुहुन्छ के?
होइन, अहिले हामी निकाल्न सक्ने अवस्थामा किन छैनौँ भनेपछि अहिले भर्खरै उहाँहरूले भन्दैछन् अझै पनि 12जना प्लेयर आउँछ खेल्छु भन्यो भने हामीले उहाँहरूलाई खेलाउनै पर्छ। हाम्रो एथिक्सले पनि दिँदैन कि उहाँहरूलाई है यो हुँदैन, हाम्रो टिममा हामीलाई धेरै घमण्ड गऱ्यो भनेर निकाल्न हामीले मिल्दैन। खेल्न आउँछ भने अझै पनि 12जना हामीले ठाउँ राखेको छु, 12जना प्लेयर राम्रो प्लेयरहरू 5 प्लेइङ सेटमै खेलाउँछु होइन, एउटा प्लेइङ सेटमै खेलाउँछ। खेल्दै खेल्दैन भन्नेलाई तपाईँ के गर्न सक्नुहुन्छ?
उहाँले के भनेपछि नयाँ टिम यदि प्रदेशको नयाँ टिम सिलेक्सन भइसकेपछि पुरानो टिमलाई त फुकुवा गरिदिनु पर्यो भन्ने छ।
गर्छौँ, समय आउँछ त्यसको लागि त। अब यो तपाईँको लास्ट आवरमा कसैले तपाईँलाई धोका दिन्छ भने त्यसलाई त्यसको बारेमा हामीले बुझ्नु पऱ्यो नि, के कारणले त्यो त के खोलिदिनु आएर म यो कारणले गर्दाखेरि म आउन सकेन त्यो टिममा, खोल्नु पऱ्यो आएर या उहाँहरूले हामीलाई धोका दिन मिल्ने, हामीले चाहिँ आजको आज रिलिज गर्नुपर्ने केही छ त, किनभने भोलि गेम छ, 17 गते गेम छ, 11 गते 12 गते आएर उनीहरू हामी खेल्दैन, 13 गते त्यो पनि हिजो बिहान 13 गते हामी खेल्दैन भन्छ भने हामीले कसरी त्यो टिमलाई रिलिज गर्ने? तपाईँहरू आफै भन्नुहोस्। त्यसको लागि त म जवाबदेही हो कि सोध्ने मान्छे, अब सोध्ने मान्छे गलत हो जस्तो लाग्छ मेरो हिसाबमा त।
हुन्छ अध्यक्षजी, अब यो समाधानको बिन्दु खोजियोस् र हाम्रो सुदूरपश्चिमको टिम बलियो भनेर रिजल्ट हामी पनि पर्खिन्छौँ।
हजुर हजुर हजुर
सुदूरपश्चिमको न्युज अपडेट होस्, हामीले पनि सुदूरपश्चिमको खेलाडीले राम्रो प्रदर्शन गरोस्, हाम्रो प्रदेशको नाम चाहिँ अगाडि आओस् भन्ने हाम्रो पनि चाहना हो।
हजुर हजुर
यहाँहरूको जो जो किसिमको पछिल्लो समय यो एक डेढ दुई दिनमा जे जे कुराहरू भएको छ यसले समाधान निस्कियोस्।
हजुर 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 एकदम हजुर,
हामी सुखद नतिजाको पर्खाइमा छौँ। धन्यवाद समयका लागि।
धन्यवाद हजुर।